सरकारले भूकम्प पीडितलाई स्वरोजगार बनाउन 1500 ट्याक्सी सहुलियतमा खरिद गर्न दिने निर्णय अलपत्र परेको छ। 1500 ट्याक्सी सहुलियतमा उपलब्ध गराउने सरकारको योजना ट्याक्सी व्यवसाय र चालकको दबावका कारण कार्यान्वयन हुन नसकेको भूकम्प पीडितको गुनासो छ। आफूहरूले पनि ट्याक्सी सञ्चालन गरेपछि हालका ट्याक्सी व्यवसायको व्यापारमा असर पर्ने भएकाले यो योजना अलपत्र पारिएको पीडितको दाबी छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 3350वटा ट्याक्सी खरिदका लागि दर्ता प्रक्रिया सुरु गर्ने निर्णय गत 2072 साल जेठ 28 गते नै गरेको थियो। त्यसमध्ये 1850 ट्याक्सी व्यवसायीलाई र भूकम्प पीडितलाई सहुलियतमा 1500वटा ट्याक्सी दिने निर्णय गरेको थियो। आवेदक मध्येबाट गोला प्रथाबाट व्यवसायीलाई दिने 1850वटा ट्याक्सी वितरण भइसकेको छ। तर भूकम्प पीडितलाई दिने भनिएको ट्याक्सीबारे कुनै सूचना प्रकाशित गरिएको छैन। आखिर केमा अल्झिएको छ त यो योजना?
विभागले यो विषयलाई अलिकति गम्भीरतापूर्वक भूकम्प पीडितले पनि ट्याक्सी अब अरू जसरी अरू नागरिकले पाए, आम नागरिकले, स्वरोजगारले, व्यवसायीले जसरी 1850वटा पाए, त्यसै गरी भूकम्प पीडितको लागि पनि केही ट्याक्सी चाहिँ दिनुपर्छ उनीहरूलाई व्यवसाय गर्नको लागि, रोजीरोटीको लागि र भोलिको चाहिँ दिनचर्या सम्हाल्नको लागि, व्यवस्थापन गर्नको लागि चाहिँ ट्याक्सी दिँदा उपयोग हुन्छ भन्ने कुरा जुन नीतिगत निर्णय भइसकेको विषयलाई कार्यान्वयन गर्नलाई यातायात व्यवस्था विभागले प्रक्रिया अगाडि बढाएको छ। हामी निकट भविष्यमै चाहिँ यसको सूचना निकाल्छौँ र सूचना निकालेपछि त्योसँग सम्बन्धित जो जो योग्य छन् अथवा दरखास्त हाल्न हामीले तोकेका क्राइटेरिया पुरा गरेका छन् तिनीहरूले चाहिँ दरखास्त हाल्न पाउँछन्।
यदि भूकम्प पीडितले यो योजना अन्तर्गत सहुलियतमा ट्याक्सी पाउने हो भने धेरै युवा स्वरोजगार बन्न सक्छन्। भूकम्पले बनाएको घाउमा धेरथोर मलम लाग्न सक्छ। तर सरकारले बल्ल बल्ल ल्याएको यो योजना पनि कार्यान्वयन गर्न सकेको छैन। निर्णय भएको एक वर्षसम्म पनि भूकम्प पीडितले ट्याक्सी नपाउनुले सरकार यो विषयमा गम्भीर नभएको प्रष्ट हुन्छ। के कसैको प्रबोलन र दबावका कारण यो योजना अलपत्र परेको हो त?
अहिले त्यस्तो छैन, त्यस्तो कसैले दबाब दिँदैमा नीतिगत निर्णय भएको विषय हट्ने कुरा भन्ने हुँदैन। अब भूकम्प पीडित जति अहिले जुन चाहिँ घरबारविहीन भएका भूकम्प पीडितलाई जति व्यावसायिक अथवा आर्जनका कुनै व्यवसाय उहाँहरूलाई जति आवश्यकता अरू कसलाई होला र?
कसैको दबावमा यो योजना रोकिएको छैन भने निर्णय भएको एक वर्षसम्म पनि भूकम्प पीडितलाई ट्याक्सी दिन आनाकानी किन? सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।